आइसिसी टी20 विश्वकप अन्तर्गत आज आइतबार समूह चरणको आफ्नो तेस्रो खेलमा नेपाल दुईपटक विश्वकप जितेको वेस्ट इन्डिजसँग भिड्दैछ। भारतको मुम्बई स्थित वानखेडे रङ्गशालामा हुने खेल नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। यसअघिका दुई खेलमा लगातार पराजित भएको नेपाली क्रिकेट टोली आज बलियो टोली वेस्ट इन्डिजलाई हराउँदै पहिलो जित दर्ता गर्ने दाउमा छ। पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भए पनि नेपालको प्रदर्शनको प्रशंसा भएको थियो। तर दोस्रो खेलमा नेपालले इटालीसँग 10 विकेटको फराकिलो हार बेहोरेको थियो, जसलाई लज्जास्पद अवस्था मानिएको छ। आजको खेल पनि हारेमा नेपाल सुपर 8मा पुग्ने सम्भावना सकिनेछ। उता वेस्ट इन्डिज भने आज नेपाललाई जितेमा एक खेल अगावै सुपर 8मा पुग्नेछ। समूह सीमा रहेका टोलीमध्ये लगातार दुई खेल हार्ने नेपाल मात्र हो। सुरुवातका दुई खेल जितेर वेस्ट इन्डिज 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। दुई खेलमा जित र एक खेलमा हार बेहोरेको इङ्ल्यान्ड पनि 4 अङ्ककै साथ तालिकाको दोस्रो स्थानमा छ। यस्तै एक खेलमा जित र दुई खेलमा हार बेहोरेको स्कटल्यान्ड 2 अङ्कसहित तेस्रो स्थानमा छ भने एक जित र एक हार भोगेको इटाली 2 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ।